अभिवादन। यदि तपाईँ परमेश्वरको वचन सिक्नलाई यो भिडियो क्लिक गर्दै हुनुहुन्छ भने तपाईँ बडो सही ठाउँमा हुनुहुन्छ। र म तपाईँलाई फेरि पहिलो कोरिन्थी 9 अध्यायमा लैजान चाहन्छु। अनि मैले पहिलो भाग बोली पनि सकेको छु। पहिलो भाग मैले दौडको बारेमा बोलेको छु। त्यो दौड जसमा हामी कसैसँग कम्पिटिसन गर्दैनौँ, क्रिस्चियन दौड जससँग हामी कसैसँग तुलना गर्दैनौँ। पावलले भनेका छन् 9 अध्यायको 24 पददेखि लिएर, दौडमा दौड्नेहरू सबै दौड्छन् तर पुरस्कार चाहिँ एउटाले पाउँछ। के यो तिमीहरूलाई थाहा छैन? तिमीहरू यसरी दौड कि पुरस्कार पाऊ भनेर भनेका छन्। अनि यदि म दौडिरहेको छु भने को हार्छ को जित्छ त, धेरैको सोच होला। तर हामी यस्तो दौडमा छौँ, अरूसँग तुलना कम्पिटिसन गर्दैनौँ, हामी आफैसँग कम्पिटिसन गर्छौँ। फिलिप्पी 3:14 बताउँदछ, म निशानातिर दौडिन्छु। अनि दोस्रो तिमोथीको चौथो अध्यायको अन्तिमले भन्दछ, मैले दौड सिद्ध्याएको छु, पावलले बताएका छन्। हिब्रू 12:1 भन्दछ, तिमीहरूको अगाडि राखिदिएको दौड धीरजसँग दौड। कुनै पनि दौड कसैसँग कम्पिटिसन गर्नलाई बताइएको छैन, दौड सिद्धाउनलाई बताइएको छ, निशानातिर पुग्नलाई बताइएको छ, आफूले आफूलाई जित्नलाई बताइएको छ। अब म तपाईँलाई अन्तिम पदमा लैजाउँ, 27 पदमा त्यहाँ लेखिएको छ, तर म मेरो शरीरलाई मुक्का लाउँछु, बसमा ल्याउँछु, नत्र त अरूलाई प्रचार गरेर कुनै हिसाबले म आफैलाई बेकममा ठहरिने छ, म आफै बेकममा ठहरिने छु भनेर लेखेको छु। मैले किङ जेम्स भर्जनमा पढिरहेको छु। अब म तपाईँलाई एउटा ठुलो सत्य बताउँ, या त बसमा पार्नुहोस् या त बेकममा होस्। ध्यान राख्नुहोस्, याद गर्न सजिलो होला, त्यही भएर मैले ब ब शब्द मिलाएको छु। या त बसमा पार्नुहोस् या त बेकममा हुनुहोस्, जसको अर्थमा अङ्ग्रेजीमा मैले भने या त डिसिप्लिनमा हुनुहोस् या डिस्क्वालिफाइड हुनुहोस्। यदि हामीले आफूलाई डिसिप्लिनमा राख्न सकेनौँ, आत्मसंयममा राख्न सकेनौँ, सेल्फ कन्ट्रोल गर्न सकेनौँ भने हामी बेकममा हुन्छौँ, बेकाबु हुन्छौँ र त्यही भएर हामी असफल पनि हुन्छौँ। सुशान्त राजपुतले आफैले आफूलाई नियन्त्रण गर्न सकेनन्, उनको आफ्नै समस्यामाथि आफूलाई नियन्त्रण गर्न सकेनन्। जसले आफूले आफूलाई जित्छ त्यसले नै संसारलाई जित्न सक्छ। मानिससँग सफलता होला, पैसा होला, नाम होला, भविष्य होला, तर यदि ऊ आफैसँग हारेको छ भने एक दिन संसारको अगाडि पनि ऊ हार्न पुग्छ। तर यदि उसले आफूलाई जितेको छ भने, दाउद चाहिँ ऊ चाहिँ सिंह र भालुलाई मार्ने होला, तर एक दिन बाहिर निस्केर सबैको अगाडि गोलियातलाई मार्न सक्छ। के तपाईँले आफैले आफूलाई जित्न सक्नुहुन्छ? हार्नु भएको छ कि भनेर हामीले पहिलो भिडियोमा हेरेका थियौँ। अब म दोस्रो भिडियोमा तपाईँलाई बताउँ, हामी स्वतन्त्र भएका छौँ, तर स्वतन्त्रतालाई हामी चाहिँ पाप गर्नलाई, नराम्रो कुरा गर्नलाई प्रयोग गर्न सक्दैनौँ। त्यसैले पावलले के बताउँछन् भने, या त आफूलाई बसमा पार, आफ्नो शरीरलाई बसमा पार, या त बेकममा हो। हेर्नुहोस्, त्यसको तल उदाहरण दिएको छ, त्यो 10 अध्याय पुरा उदाहरण छ, तपाईँले नछुटाएर त्यसलाई पढ्नुहोस्। म बारम्बार भन्छु, म तपाईँलाई वचन सिकाउन चाहन्छु, म तपाईँलाई सम्झना नआऊ राम्रो छ, तर वचन तपाईँलाई सधैँ सम्झना आओस्। वचनले तपाईँलाई जीवन दिने हो, वचनले नै तपाईँलाई परिवर्तन गर्ने हो, वचनले नै मानिसहरूको जीवनमा काम गर्छ, आशिष ल्याउँछ। र 10 अध्याय पनि तपाईँले जोडेर तपाईँले पढ्ने गर्नुहोस्। त्यहाँ पावलले चाहिँ इजरायलीहरूको बारेमा बताएका छन्। अब इजरायलीहरू स्वतन्त्र थिए, तर तिनीहरूले बसमा पार्न सकेनन्, तर तिनीहरू बेकममा भए। कारण तिनीहरूले आफूले आफूले कन्ट्रोल गर्न सकेन। त्यहाँ लेखिएको छ, तिनीहरूले चाहिँ एउटै बादल मुनि भएर हिँडे, तिनीहरूले चाहिँ मोसाको बप्तिस्मा लिए, अनि समुद्रबाट भएर गए, बादलको बप्तिस्मा लिए, तिनीहरूले एउटै चट्टानबाट पिए, आकाशको एउटै रोटी खाए, अनि प्रभु भोज खाए, बादलको उपस्थितिमा हिँडिरहन्थे। त्यहाँ सबै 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 भन्ने शब्द कतिचोटि छ, तपाईँले अन्डरलाइन गर्नुहोस्। अनि त्यसपछि केही भन्ने शब्द प्रयोग गरिएको छ। मेरो बाइबलमा लेखिएको छ, तपाईँको 7 पददेखि लेखेको छ, तिमीहरू मूर्तिपूजा नबन, मूर्तिपूजक नबन, जसरी तिनीहरूमध्ये कतिजना भनेर लेखेको छ। अनि कतिले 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 व्यभिचार गरे, कतिले परीक्षा गरे, कतिले गनगन गरे र तिनीहरू नष्ट भएर गए। या त आफूलाई नियन्त्रण गर्नुहोस्, बसमा पार्नुहोस्, या त बेकममा भएर जानुहोस्। प्रतिज्ञा गरेको देशमा मोसा र हारुन पनि जान पाएनन्। हारुनले मानिसहरूलाई भेला गरेर मूर्ति पूजा गर्न लागेको थियो। मोसाले एकचोटि हिर्काउनु भनेको ठाउँमा दुईचोटि हिर्काए चट्टानमा, उनी पनि जान पाएन। मात्र यहोशू र कालेब प्रतिज्ञा गरेको देशमा गए। या त बसमा पार्नुहोस्, या त बेकममा हुनुहोस्, या त आफूलाई डिसिप्लिनमा राख्नुहोस्, या त तपाईँ बेकममा हुनुहुनेछ। म पनि बेकममा हुनेछु। एउटा कहानी याद आउँछ, भनाइ याद आउँछ कि जुत्ता सिलाउने सार्कीको जुत्ता राम्रो हुँदैन रे, मोचीको जुत्ता राम्रो हुँदैन रे, लुगा सिलाउने दमाईको, मैले यो भेदको कुरामा होइन, उदाहरणको रूपमा मात्र भनिरहेको छु, लुगा सिलाउने दमाईको लुगा राम्रो हुँदैन रे, घर बनाउनेको घर राम्रो हुँदैन रे, किनभने घर बनाउने सधैँ अरूको घर बनाउन थाल्छ। हुन त यो भनाइ अहिले अलिकति नमिल्दो होला, तर म बुझ्नलाई तपाईँलाई बताइरहेको छु। हामी वचन प्रचार गर्छौँ, अरूलाई मुक्तिको बाटो देखाउँछौँ, कहिलेकाहीँ हामीले आफूले आफूलाई बसमा नपार्यो भनेपछि हामी बेखम्मा पनि हुन जान्छौँ। याद राख्नुहोस्, यो कुरा नबिर्सिनुहोस्। मैले त विश्वास गरेको छु, येशूलाई पाइसकेको छु भनेर हामी स्वतन्त्र भएका हौँला, तर त्यो स्वतन्त्रताको बिचमा पनि हामीलाई भड्काउने एकपछि अर्को बिस्तारै बाटो बिराउने ठाउँ हुनसक्छ। त्यो बाटो बिराउँदा बिराउँदा हामी यति टाढा पुग्छौँ कि हामीलाई फर्किन गाह्रो होला। या त बसमा पार्नुहोस् या त बेकममा हुनुहोस्। त्यसैले प्रियहरू, आफैले आफूलाई बसमा पार्नु। तपाईँले यो पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 27 पदसम्म पढ्नुभयो भने त्यहाँ बसमा पार्नुहोस्, बसमा पार्नुहोस्, बसमा पार्नुहोस्, दुई तीनचोटि त्यहाँ बताइसकेको छ। पावलले भन्छ, म हावामा मुक्का हान्दिनँ, म आफूले आफूलाई बसमा पार्दछु भनेर। प्रियहरू, मैले आफूलाई भनेको, मैले भन्न खोजेको विचार होइन यो। वचनले के भनिरहेको छ मैले तपाईँलाई देखाइरहेको छु। अहिले तपाईँले हेर्नुभयो भने चाहिँ करिब 12 पदमा के लेखेको छ? यसकारण जसले म खडा छु भनी सम्झन्छ त्यो होसियार रहोस्, नत्र त्यो लड्नेछ। यो ओभर कन्फिडेन्सको कुरा गरिएको। ओभर कन्फिडेन्सले कहिलेकाहीँ गाह्रो पर्छ। जो खडा छ त्यसले विचार गरोस्, नत्र त्यो लड्छ। अनि त्यहाँ परीक्षाको बारेमा पनि बताइएको छ। परमेश्वरले हामीलाई परीक्षामा चाहिँ हो सबै उपायहरू दिनुहुन्न, तर एउटा बाटो चाहिँ उम्किने बाटो राखिदिनुहुन्छ। त्यो उम्किने बाटो हामीले विचार गर्नुपर्ने हुन्छ। या त बसमा पार्नुहोस् या त बेकममा हुनुहोस्। प्रियहरू, म चाहन्छु, हामी चाहन्छौँ, प्रार्थना गर्छौँ तपाईँको लागि कि तपाईँको जीवन असल होस्, आशिषमय होस्, उन्नतिको होस्, तपाईँको आत्मिक जीवन गुणात्मक रीतिले बढोस्, तपाईँको सेवा राम्रो होस्, तपाईँ विजयवन्त जीवन जिउनुहोस्। तर आफूले आफूलाई बसमा पार्न सिक्नुहोस्। चाहे त्यो निन्द्रा होस्, चाहे भोक होस्, आलस्यता होस्, मजमजा होस्, सबै कुरामा तपाईँले बसमा पार्नुहुन्छ। एजुकेसन और इन्टरटेनमेन्ट हामीले रोज्नुपर्ने हुन्छ। प्रियहरू, बसमा पार्न सिकौँ र विजयवन्त जीवन जिउँ। परमेश्वरले तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। जय मसीह, जय मसीह।